Good morning, once again welcome back to my YouTube channel Sikkim Moms Vlog। त साथीहरू, आज चाहिँ म जिमबाट नै यो भ्लग फेरि पनि सुरु गरेँ। हेल्थ is wealth भन्दै साथीहरू यहाँ जिम गर्दैछु, पसिना बगाउँदैछु। साथीहरू, एक महिना भइसकेको छ जिम गरेको, अनि यसमा चाहिँ मेरो 2 केजी चाहिँ घटिसकेको छ साथीहरू एक महिनाभित्रमा। मेरो ब्रेकफास्ट पनि रेडी भयो साथीहरू।
होस्, ड्राई फ्रुट।
भयो भन्नु न, भन्नु न।
कस्तो हैरान भइरहेको थियो।
अब चाहिँ साथीहरू मजाले जिउ पनि सेलिएको छ, अब नुहाउने छु। अघि त पसिना पसिना भइरहेको थियो, अब मजाले फ्रेस हुन्छु, नुहाइहाल्छु, त्यहाँदेखि चाहिँ तपाईँहरूलाई फेरि भेट्नेछु।
नुहाइ पनि सकेँ हो। अनि अब चाहिँ म यहाँ पानी थाप्दैछु बाथटबमा हो, किन भन्दा चाहिँ पानी जाने सम्भावना हुन्छ नि त। यो अप्रेल, यो मार्चको लास्टतिर प्रायः अब पानीहरू ठुल्ठुलो पर्दैछ, अचानक अचानकमा हावाहुन्डरी पानी गइहाल्यो भने त समस्या हुन्छ। अन्त यहाँ बाथटबमा चाहिँ मैले किन थापेको भन्दाखेरि चाहिँ यो के पो थियो, वासरुममा युज गर्नु सकिन्छ नि त, त्यस कारणले चाहिँ अलिकति अहिले चाहिँ नुहाइसकेर चाहिँ पानी थाप्दैछु। अघि बिहान त मौसम खराब भएको थियो, अहिले त घाम लाग्नु थाल्यो मजाले। जिममा हुँदा त पानी नै परिरहेको, पानी पर्ला जस्तो भइरहेको थियो नि त, जुम्मै जुम भइरहेको थियो हो। आया हो, अब चाहिँ लुगा पनि धुनु छ साथीहरू। अलिकति हावा आउँछ। साथीहरू हेर्नुहोस् न, हाम्रो बाथरुमको चाहिँ नि यस्तो यस्तो टाइल्स चाहिँ हामीले यहाँ पनि यहाँ पनि लाउनु पर्ने थिएछ। हेर्नुहोस् न, उक्किएर हेर्नुहोस् न, एक वर्ष भयो हो, उक्किएर हेर्नुहोस् त, बुरु बुरु झर्दैछ, पुरा मैला हुँदैछ हो। अन्त टाइल्स चाहिँ हामीले चाहिँ यस्तोमा लाउनै पर्ने थिएछ, यहाँ र यहाँ चाहिँ। यो चाहिँ अब हाम्रो मिस्टेक भयो साथीहरू, मिस्टेक भयो नि हो। सबै हेर्नुहोस् न, पानीको दागै दाग भएछ, सबै पनि सफा गर्नु पनि बेसिनहरू पनि मैला भएछ।
साथीहरू, अहिले चाहिँ हाम्रो नयाँ गाडीको आशिष हुँदैछ। अनि खास चाहिँ हाम्रो गाडी भोलि 7 बजी चर्चमै लगेर आशिष गर्नेवाला थियो, तर भोलि चाहिँ फादर भ्याउनुहुन्न रहेछ। त्यस कारणले चाहिँ आज उहाँले घरमै आएर गाडीको लागि आशिष गर्नुहुँदैछ, हाम्रो लागि प्रार्थना गरिदिनु हुँदैछ।
प्रभु यीशु यात्रा गर्दा बाटोमा या सडकमा यात्रीहरूका सङ्गी होऊन्। उनी जो तपाईँसँग जिउनु अनि राज्य गर्नुहुन्छ युग न युगसम्म।
आमेन।
फादर पनि गाडीको आशिष दिएर गइसक्नुभयो। अनि अहिले आउँदा आउँदै दोकानबाट सिमरायो पनि एक बिटा लिएर आएँ। अब लन्च बनाएर खाने।
मजाले सिमरायो धुँदैछु छमछम पानीमा हो, किन भन्दा मजाले उखारी उखारी धोयो भने चाहिँ सफा भएर मजाले भुटेर खानुहुन्छ। यो चाहिँ लन्चको लागि साथीहरू।
प्याज, टमाटर, लसुन, अदुवा।
यो उयो पनि धोइसकेको छु।
ल त अब त पाकि पनि सक्यो सिमरायोको सब्जी।
ल साथीहरू, अब चाहिँ खाना खाने, भात रेडी हो। पनिर र मटर चाहिँ मेरो छोरीले पकाएको, यो मैले सिमरायो पकाएँ हो, यो चाहिँ स्यालेड भयो अनि पापड। अब चाहिँ खाना खाने। ल त साथीहरू, अहिले चाहिँ हामी खाना खान थाल्यौँ। तारक मेहता हेर्दैछौँ, त्यस कारणले चाहिँ कपिराइट लाग्छ भनेर चाहिँ यहाँ भोइस डब गरेको।
खाना पनि खाइसकेँ हो। अब चाहिँ उब्रेको यो सिमरायोको सब्जी छ नि, यो चाहिँ केलाइराख्नु पर्यो। टाइम पाएको बेलामा खानु साथ किन आराम गर्नु भनेर बरु भन्दा टिभी हेर्दै सब्जी केलाइराख्नु पर्यो, यो सिमरायोको सब्जी हो। अन्त बट्टामा धोएर मजाले राखिराख्यो भने पकाउने बेलामा टक्कै निकाल्यो, पकायो, खायो। मिठो भयो साथीहरू, अहिले अलिकति पकाइ खाएको टेस्टी। तर सिमरायोको पनि पहिलाको जस्तो मिठो सुगन्ध चाहिँ आउँदैन। हामी केटाकेटीमा हुँदाखेरि यो सिमरायोबाट एउटा बास्ना आउँथ्यो, त्यो बास्ना चाहिँ आजकल आउनै छोडेको छ, पहिला जस्तो छैन टेस्ट नै। टेस्ट कहाँ हे जस्तो भएको छ है। कुकरमा सिटी लगाएर कुकरमा भात पकाएर खायो खायो खायो, राइस कुकरमा पकाएर खाँदाखेरि टेस्ट कहाँ हे जस्तो हुन्छ नि, टेस्टलेस हुन्छ नि, त्यस्तै छ आजकल यो सिमरायो। कि हाम्रो एज बढ्दै गएर हाम्रो के पो त्यो मुखमा जिब्रोमा स्वाद नआएको हो कि बा नाकमा सुगन्ध नआएको हो कि मलाई मात्रै हो कि तपाईँलाई पनि हुन्छ, कमेन्टमा लेख्नुहोस् ल। मिठो सुगन्ध आउँथ्यो पहिला सिमरायोमा, राप आउँथ्यो, छैन। अनि साथीहरू, तपाईँहरू सबैजनाले हाम्रो नयाँ गाडीको लागि कङ्ग्रेचुलेसन भनिदिनु भयो है, तपाईँहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु। अनि विशेष गरी गाडी चाहिँ अब तपाईँहरूलाई मैले अस्ति नै भनिहालेँ है, नानीको लागि नै किनेको हो। अनि अब नानीको लागि किन्दाखेरि अब घरमा पनि अब हामीले कहीँ जानु पऱ्यो भने चलाउनु सकिन्छ हो, हामीले ड्राइभरलाई इङ्गेज गरिबस्नु पर्दैन। किनभने अब बिचरा दुईजना ड्राइभरलाई पालो पालो हामी कहाँ कहाँ जाँदा लिएर जान्थ्यौँ, अन्त कोही बेला उनीहरूको कहाँ कहाँको बुकिङ आएको हुन्छ नि, हाम्रो कामले गर्दा बिचरा त्यो पनि क्यान्सल गर्नु पर्थ्यो। त्यो चाहिँ अब गर्नु नपर्ने भयो। हाम्रो प्रकाश भाइले त के भन्दै थियो, बहिनीले कुदाएपछि त मलाई ढुक्कै हो भने कि मलाई। अन्त मैले भनेँ नि, भाइ तिमीलाई त हामीसँग हिँड्नु पुरा बोरिङ लाग्छ क्या, अल्छी लाग्छ क्या हो भनेको कि, होइन होइन म्याडम त्यस्तो त होइन होइन भन्दै थियो। बिचरा उनीहरूको आफ्नो पर्सनल काम हुन्छ हो, हामीले जहिले हाम्रो कामको लागि कुदाएको कुदाएको गर्छु नि त। कोही बेला बस्ने गरिकन लिएर जानुपर्छ, फ्यामिली भएको मान्छेहरूलाई लानु पनि एकदमै असुविस्ता हो नि त है साथीहरू। त्यही कारण चाहिँ गाडी चाहिँ किन्नु कर लागेको पनि हो। अनि अर्को कुरा चाहिँ के हो भन्दा चाहिँ म पनि अब एक दुई दिनदेखि चाहिँ अब फेरि चलाउनु सिक्नु पऱ्यो हो, फेरि चलाउनु सिक्नु पऱ्यो हो। अन्त पहिला 2019मा सिकेको हो, त्यहाँदेखि 2021मा गाडी लडाएको दिन चाहिँ मैले डरले चलाउनु छोडेको गाडी। अन्त अब चाहिँ फेरि सिक्नु पर्ला जस्तो छ, हिम्मत गरेर सोच्दैछु साथीहरू के हुन्छ हो। मलाई पुरा त्यसै डर लाग्छ नि हौ साथीहरू, आफैले लडाएकोदेखि चाहिँ पुरै डर लाग्छ, त्यो अब ट्रमा भनौँ न। बिचरा यो सिमरायोको सबै ढाड त असिनाले भचाइदिएछ नि हौ बिचरा दुःखैले। धन्न यो पत्ता चाहिँ अब अलिकति उयो छ नि त, फराकिलो छ नि त नानी, त्यसले गर्दाखेरि चाहिँ अब यसलाई त्यो धुजा धुजा भन्नु पाएन रहेछ, तर ढाडहरू चाहिँ पुरै भत्काइदिएको रहेछ नि त हौ सिमरायोलाई त। बिचरा दुःखैले रायो सागहरू भए त धुजा धुजा नि पुरै पिल्सेको रहेछ सिमरायो त। उसको ढाड त सबै। अनि साथीहरू, तपाईँलाई मैले अस्तिको एउटा भिडियोमा मैले ठुल्ठुलो खालको खोर्सानी देखाएको थिएँ नि, रातो रातो परेको खोर्सानी। त्यो खोर्सानी चाहिँ मैले किनेर ल्याएको, सुकाएकोदेखि चाहिँ घामै लागेको छैन, पानी परेको परेको छ, त्यस कारणले चाहिँ बनाएको छुइनँ। त्यो खोर्सानी चाहिँ मैले धोएर सुकाएर चाहिँ नि फ्रिजमै राखिरहेको छु, बिग्रिन्छ भनेर। जुन दिन घाम लाग्छ त्यहाँदेखि चाहिँ मजाले त्यो अचार पनि बनाउने छु। तपाईँहरूलाई म अलिकति खोर्सानी चाहिँ देखाउने छु। फ्रिजमा राखेकोले गर्दा अलिक ओइलेको चाहिँ छ है। ए, यसको अचार बनाएर तपाईँहरूलाई देखाउनु पर्यो सोचेको त अन्त हेर्नुहोस् त, एक हप्ता बेसी भइसक्यो यो खोर्सानी चाहिँ मैले फ्रिजमा धोएर राखेको, पुछेर राखेको। धन्न फ्रिजमा भएकोले गर्दाखेरि चाहिँ कुहिएको चाहिँ छैन, अलिअलि चौरी पनि पर्दैछ, हेर्नुहोस् न, अलिअलि चौरी परेको छ। अब अलिक घाम लाग्यो भने चाहिँ निकालेर बाहिर सुकाउने छु। अन्त सुकाएर चाहिँ त्यहाँदेखि चाहिँ म अचार बनाउने छु। अनि तपाईँहरूलाई म यो अचार चाहिँ डिटेलमा बनाएको देखाउने छु हो, कस्तो हुन्छ हेर्नु होला भन्न चाहन्छु। साथीहरू, मैले सिमरायो पनि मजाले केलाएर धोइ पनि सकेँ हो। अब चाहिँ यो प्लास्टिकमा लगाएर फ्रिजमा राख्ने छु। अब चाहिँ पकाउने बेलामा निकाल्यो, खायो।
केला राखेको पनि छ यी। यहाँ चाहिँ ब्रोकाउली छ साथीहरू। यो पनि एक हप्ता हुन आँट्यो मैले राखेको हो। अनि प्लास्टिकमा लसुनको पत्ता, छेपी, लसुनको पत्ता पनि यसरी राखेको छु हो। अनि डुक्कु पनि राखेको छु साथीहरू, हेर्नुहोस्। यो चाहिँ अस्तिको हप्ता पाक्योङबाट पठाइदिनु भएको हो दिदीले। अन्त यो पनि अब निकाल्यो, पकाउँदै खाँदै। केला यसरी टप्परवेयरको बट्टामा प्लास्टिकमा राख्यो भने चाहिँ निकै दिन बस्छ नि त। हवस् त साथीहरू, आजको यो भ्लगलाई यहीँ अन्त गर्न चाहन्छु। Thank you so much for watching. Stay safe everyone.